जेनजी भनेको कसैबाट परिचालित पात्र हो, यो पहिले पूर्व डिजाइन अनुसारले भएको थियो भनेर चाहिँ यतिखेर आशंका यस कारणले पनि थप भइरहेछ कि यतिखेर बालेन शाह प्रधानमन्त्री बन्ने कि सुशीला कार्की प्रधानमन्त्री बन्ने भन्ने कुरा गर्दाखेरि बालेन शाहले पनि सुशीला कार्कीलाई नै समर्थन गरिदिनु भयो र सुशीला कार्की फेरि भारतको एजेन्ट पनि भनिरहेछन् फेरि यतिखेर।
होइन, अब यहाँ चाहिँ कस्तो छ भने, अब अहिले कस्तो छ भने यो पहिले यो रोगको कारण छ नि, रोगको कारण चाहिँ दुईबाट उपचार हुन्छ, एउटा औषधि खुवाएर, एउटा अपरेसनमा लगेर। हेर्नुहोस् है, रोगको औषधि हुने यो रोग चाहिँ औषधि खुवाएर हुने रोग होइन, निको भएन, निको हुँदैन। जनताले औषधि खाने भएको त औषधि खाने निकाय त अख्तियार थियो, सर्वोच्च अदालत थियो, विशेष अदालत थियो, संसद थियो, कहीँबाट पनि औषधि पाएन मान्छेले। अब अपरेसन खोज्यो। अब जहाँसम्म अब अहिले पहिले के तय गर्नु पर्यो भने यो समस्याको समाधान संविधानभित्र कि संविधान बाहिर। हेर्नुहोस् है, तैँले हाम्रा प्रधान सेनापति, सेना चाहिँ तपाईँको सेनाका मानिसले पनि के तय गर्नु पर्यो भने यो रोगको औषधि संविधानभित्र छ कि संविधान बाहिर छ। अहिले जे काम हुँदैछ, गर्न खोजिँदैछ, यो संविधानभित्रको कुरो गरिँदैछ, हो कि होइन?
हो।
जनताले राष्ट्रपति कार्यालयमा आगो लाए भनेपछि त्यो राष्ट्रपतिले गरेको काम गलत छ भनेर आगो लाए नि। अब त्यो राष्ट्रपतिलाई जनताले मान्छन्, त्यसलाई सेनाले लगेर ब्यारेकमा राखेर अनि राष्ट्रपतिसँग बसेर जेनजीको कुरो गरेर अनि सरकार बनाऊ भन्न कसैले टेर्छ? पहिले सेनाले अथवा हाम्रा तमाम नेपाली जनताले, बुद्धिजीवी वर्गले के सोच्नु पर्यो भने जे समस्याका लागि यत्रा मान्छे मरे, युवा मरे, तिनको चाहिँ श्रद्धाञ्जली दिनुपर्छ, तिनीहरूको शोकसन्त परिवारलाई चाहिँ सहानुभूति दिनुपर्छ, यो देश शहीदले मात्रै बन्छ भन्ने। तर त्यत्रा 22-25 जना मरेको कुरो संविधानभित्रबाट यो समस्याको समाधान त्यही राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, अनि त्यही सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि केही बाहिरका मान्छे ल्याएर मन्त्री बनाउने, त्यसले त्यो जो मरेर छ, त्यो शहीद भएको छ, त्यसको भावनाको कदर हुन्छ? संविधानभित्र यो समस्याको समाधान थियो भने त यो आन्दोलन हुँदै हुँदैन थियो। संविधानभित्र त निर्वाचनबाट हुन्थ्यो। जस्तो बङ्गलादेश भन्नुहोस्, शेख हसिना 87% चुनाव ल्याएर भोट जितेकी मान्छे हो नि, भोटबाट त समस्या समाधान रहन्छ।
हो।
यहाँ पनि 84को चुनाव कि 84को चुनाव भन्थे, जनताले पत्याएन। संविधान बाहिर जब यत्रो तोडफोड, यत्रा मान्छे युवाले यत्रो चाहिँ शहादत प्राप्त गरिसकेपछि अब फेरि संविधानभित्रबाट रामचन्द्र पौडेलले तपाईँको मन्त्री सुशीला कार्कीलाई नियुक्ति, प्रधानमन्त्री नियुक्ति गरेर सुशीला कार्कीले दुई चारजना उनका आसेपासे मान्छेलाई मन्त्री बनाएर यो समस्याको समाधान हुँदैन। जनताले संविधान बाहिर यो समस्याको समाधान खोजे। अब अर्को पनि सुशीला कार्कीको उहाँ अपेक्षाकृत न्यायपालिकाको मध्येको राम्रो मान्छे हो, आँटिलो महिला पनि हो, तर उहाँ त यो व्यवस्थाभित्र काम गरेको मान्छे।
हो।
उहाँ 4-5 वर्ष 7 वर्ष अदालतमा हुनुभयो, 3-4 वर्ष प्रधान न्यायाधीश हुनुभयो, उहाँले समस्या समाधान गर्न सक्नुभयो त? हेर्नुहोस् है, यहाँ पुरानो बोतल, रक्सी पनि पुरानो, हेर्नुहोस् है, संविधान भनेको पुरानो बोतल, अनि नक्सी पनि के हालियो भने यही संविधान यही व्यवस्थामा शपथ खाएकी सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेर त्यो जनताको अपेक्षा पुरा हुन्छ? हुँदैन। अर्को फेरि यो संविधान रौन्जेली संविधानले 72 सालको संविधानले के भनेको छ भने सर्वोच्च अदालतका बहालवाला न्यायाधीश अथवा रिटायर न्यायाधीश कुनै पनि राजनीतिक पदमा नियुक्ति हुन योग्य हुने छैनन्, कुनै पनि पदमा जानु हुँदैन भनेर यो संविधानले भनेका ठाउँमा सुशीला कार्कीलाई यो 72 सालको संविधान स्क्र्याप नगरिकन
तपाईँ जस्तो कानुनको ज्ञाता, वरिष्ठ अधिवक्ता, यो संविधान संशोधन, यो संविधानलाई एक किसिमले फेरि पुनर्लेखन गर्नको लागि पनि त एउटा कार्यकारी प्रधानमन्त्री त चाहिएला नि। सुरुमै यो नबनाइकन कसरी गर्न सकिन्छ त सर?
हो, तर कुन अन्तर्गत त? कुन अन्तर्गत त? यो संविधान फेल भएपछि यसले फ्याँकेको स्वाभाविक रूपले 47 सालको संविधान टेक्नु परेन। हेर्नुहोस् है, अहिले सेनाले यो संविधानप्रति जनताले चाहिँ तपाईँको चाहिँ नेगेटिभ धारणा राखे, यो संविधानमा विद्रोह गरे, यो संविधानका तपाईँको संरचनाका तमाम मान्छेलाई समाप्त पारे। त्यसैले जनताले यो संविधानको विपरीत गरेको कारणले पहिलो कि एउटा टेम्पोररी संविधान बनाउन पनि सकिन्छ, पछि संसदले अनुमोदन अथवा नयाँ बनाउने गरी संसदको निर्वाचनसम्मलाई, नभए तत्कालका लागि 47 सालको संविधान कायम गरेर अगाडि जान पनि सकिन्छ। एक दिन पनि यो देशमा एक घन्टा पनि संविधानविहीन भयो भने देशको अस्तित्व समाप्त हुन्छ, यो देशको अस्तित्व समाप्त। र यो अहिले जे गर्न खोजिँदैछ, जो सामाजिक सञ्जाल र सञ्चार आम सञ्चार माध्यममा आएको छ, त्यसले ती 22 जना जो जेन्जीका शहीद भए तिनीहरूको भावना, तिनीहरूको आत्मालाई चिर शान्ति दिन्छ। यही कामका लागि उनीहरूले ज्यान त्यागेको हो, यही कामका लागि यत्रो चाहिँ सम्पत्ति देशको चाहिँ नोक्सान भएको हो, त्यो त होइन। भनेपछि पहिले के तय गर्नु पर्यो भने यो समस्याको समाधान संविधानभित्र हो कि संविधान बाहिर। यत्रा मान्छेले यत्रो विदण्डा गरेपछि संविधान बाहिर खोजे ती मान्छेले।
हो।
अब संविधान बाहिर गएपछि त बाहिरको फर्मुलामा जानु पर्यो, ती आन्दोलनकारीमा जानु पर्यो। आन्दोलन सक्सेस भएपछि बिचमा लुटपाट गर्न को आउँछ को आउँदैन त्यसको पल अलग छोड्नुहोस्। र अहिले जनताको चाहिँ नेपाली देशभक्त नेपालीको प्रमुख कर्तव्य के हो भने नेपाली सेनालाई तपाईँहरू सहयोग गर्नुहोस् है, नभए देश समाप्त हुन्छ, हामी समाप्त हुन्छौँ। नेपाली सेनालाई सहयोग गर्नुहोस्, नेपाल प्रहरीले पनि नेपाली सेनालाई सहयोग गरोस्। हेर्नुहोस् त यो देशको हालत, सेना सशस्त्र र नेपाल प्रहरीले टोटल हात उठायो, संविधान प्रणाली असफल भएन।
अहिले नेपाली हो।
अब असफल प्रणालीमा त्यही असफल प्रणाली अन्तर्गत सरकार बनाएर त्यही असफल प्रणालीबाट चाहिँ यही संविधान अन्तर्गत चाहिँ सुशीला कार्कीले शपथ खाएर के गर्न सक्नुहुन्छ उहाँले? गर्न त सक्नुहुन्न। त्यसैले म पहिले नेपाली सेनालाई के निवेदन गर्न चाहन्छु भने यो संविधान बाहिर कि संविधानभित्र पहिले तपाईँहरू तय गर्नुहोस्। अहिले विश्वास नेपाली जनताले नेपाली सेनालाई गरौँ, त्यो आन्दोलनमा अथवा संसदमा सेना आऊ देश बचाऊ भनौँ, त्यो प्रमुख कर्तव्य छ।
हो।
तपाईँहरूको अलिकति सानो गल्तीले पनि देश तलमाथि हुनसक्छ। त्यसैले बुद्धिमत्तापूर्ण काम गरौँ, जनताको भावनालाई उ गरौँ। जे त्यो आन्दोलनको भावना हो नि, आन्दोलनको भावना यही संविधान हो, आन्दोलनको भावना यही पार्टी हुन्। आन्दोलन अझ काङ्ग्रेस र कमी त संसदबाट हामी नै बनाइहाल्छौँ नि। अब शेरबहादुर देउपालाई प्रधानमन्त्री दिने अथवा काङ्ग्रेसको कोही मान्छेलाई दिने, अलिअलि दुई चार पाँचजना मान्छे जेनजी ग्रुपका हालिदिने, त्यो गल्ती काम नगरौँ। अहिले भन्नुहोस्, जनताले पुरै औषधि खोजेको छ।
हो।
हिजो 46 सालमा मल्लिक आयोग भनौँ, मल्लिक आयोग भनौँ नि, त्यो मल्लिक आयोग कारवाही गरेको भए त यस्तो परिस्थिति हुँदैन त।
हो।
62-63 सालमा रायमाझी आयोग भनौँ, रायमाझी आयोगले निकाल गरेका कुरा गरे भए त यो हुँदैन त। किन ती दुइटै आयोगका कारवाही भएनन् भन्दा यिनीहरूले त्यही काम गर्नुपर्ने रहेछ। हेर्नुहोस् है, अरूलाई कारवाही गरेपछि त आफूले घुस भ्रष्टाचार गर्न त पाइएन। अनि ल पञ्चायतवालालाई पनि छोडिदिएँ, हिजो 47 सालवालालाई पनि छोडिदिएँ, आफू आएर निर्विवाद रूपमा चाहिँ तपाईँ के गर्ने भन्दाखेरि चाहिँ भ्रष्टाचार गर्ने काम मात्रै गरे। त्यसैले म के भन्छु भने नेपाली सेनालाई पहिले संविधानभित्र कि संविधान बाहिरको समस्याको समाधान खोजौँ। यो समस्या संविधानभित्रबाट हुँदैन। बोतल पुरानै छ, रक्सी पनि पुरानै छ, मार्का मात्रै नयाँ राखिदिनुहोस् भन्नुहोस् न। सुशीला कार्की त त्यही व्यवस्थाकी मान्छे हुन्, त्यही व्यवस्थामा चाहिँ लामो समय उनले सेवा गरिन्। सुधार भयो त अदालत अहिले किन जनताले सर्वोच्च हातमा तपाईँको चाहिँ आक्रमण गर्थे, सर्वोच्च हात डढाउँथे? त्यहाँ केही कमी कमजोरी रहेछ नि त। त्यो कमी कमजोरीमा सुशीला कार्कीको पनि त उहाँले सुधार गर्न सक्नुभयो त। सुधार गर्न अब फेरि सुशीला कार्कीले त्यो हिजो उहाँले पद पाउँदा सुधार गर्न नसकेको मान्छेले अहिले प्रधानमन्त्री बन्दाखेरि त्यो सुधार हुन्छ भनेर कसरी अपेक्षा गर्ने?
अब अहिले यतिखेर यस्तो अवस्थामा आइपुग्दाखेरि नेपाली सेनाले गर्न खोजेको रणनीति चाहिँ के हो? नेपाली सेनाले न पूर्ण रूपमा कु गरेको छ राष्ट्रपतिलाई अपदस्थ गरेर, न अरू कुनै केही गरेको छ। यो बिचमा यता पनि होइन उता पनि होइन, यो बिचमा के गर्न खोजेको सेनाले फेरि?
अब यो चाहिँ मैले पनि बुझिरहेको छैन। यो के हो भने यता पनि ठिक यता पनि ठिक हुँदाखेरि यो के हो भने गाई न गधा हुन्छ, कि गधा भए पुरै गधा, कि गाई भए पुरै गाई, यो इजाडा खालको। त्यसैले पहिले सेनापतिले के निर्णय गर्नु पर्यो भने यो आन्दोलनकारीले संविधान राख्न खोजेको कि फ्याँक्न खोजेको, यो संसद राख्न खोजेको कि फ्याँक्न खोजेको, यी पार्टी राख्न खोजेको कि फ्याँक्न खोजेको। अहिले नेपाली जनताको र जेनजी ग्रुपको माग भनेको व्यवस्थाको खारेजी, अहिलेसम्म 46 सालदेखि यताको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरी गलतसँग सम्पत्ति प्राप्त गरेको र कमाएको छ भने त्यो जफत गर्ने र यो आन्दोलनलाई दबाउने मान्छेलाई कडाभन्दा कडा सजाय गर्ने अहिले आन्दोलनकारीले आम नेपाली जनताले खोजेको यो कुरो। यो अहिले जुन अहिले बजारमा आएको यही संविधान अन्तर्गत सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर, उहाँ नराम्रो मान्छे होइन, फेरि अरू अपेक्षाभन्दा उहाँ राम्रो मान्छे, तर उहाँले त्यो साधन पाउनुहुन्छ त? पाउनुहुन्न। यही संविधान आउँछ भोलि, दलवाला आउँछन्, यो सरकार त अवैधानिक सरकार, प्रधानमन्त्री भू प्रधान न्यायाधीश चाहिँ यसरी चाहिँ प्रधानमन्त्री नियुक्ति हुन सक्दैन।
हो।
अदालत त छ, अहिले त यही तोडफोड गरेका कारणले अदालत बसेका छैन। भोलि अदालतमा तपाईँको आएपछि अदालतले त फेरि संविधान र कानुन त हेर्छ, हेर्नुपर्छ। त्यसैले यो जो प्रक्रिया भएको छ यो गलत काम हुँदैछ। यो जनताको भावना फेरि ठुलो विद्रोह आउन सक्छ, त्यो कसैले पनि धान्दैन। फेरि नेपाली सेना पनि समाप्त हुन सक्छ, देशको अस्तित्व पनि समाप्त हुन सक्छ। हामी नेपाली जनताले देशको माटो समाएर हरेकले एउटा देशको हितमा निर्णय गरौँ। अब यही व्यवस्था र यही नेता यिनै पार्टी र राखेर खालि भूपू प्रधान न्यायाधीशलाई राखेर तपाईँको सरकार बनाएको ती शहीदको सपना साकार हुन्छ? ती जेनजीले भनेका माग पुरा हुन्छन् हुँदैनन्? त्यो त युवाको रगत हो यो। त्यसैले यो युवाको रगत देशको हितमा प्रयोग गर्नुहोस्। तिनका चाहिँ आश्रितले, तिनका पीडितले पनि ए मेरा छोराछोरी मरेर शहीद भएर पनि देशको हित भो गौरव गर्न सकुन् न। तर यो जे गर्न खोजिँदैछ त्यसले गौरव हुँदैन। र यो जे प्रणाली छ नि एकछिनलाई अदालतमा आगो लायो अनि भनेपछि त्यो ती तमाम अदालतका न्यायाधीश चाहिँ कायम राखेर मान्छेले चित्त बुझाउँछ। संसद आगो लाए अनि संसद सदस्य चाहिँ कायम, त्यो निर्जीवको विरुद्धमा झगडा हो कि जीव त्यहाँ बस्ने जीवित मान्छेको विरुद्धको झगडा हो? यो जीवित मान्छे हो नि त्यहाँ त। संसद आगो लाउनु भनेको संसदले यो प्रणालीको संसदले काम गरेन भनेको हो नि। राष्ट्रपतिलाई आगो, राष्ट्रपति कार्यालय आगो लागेको के हो भन्दाखेरि राष्ट्रपतिले जनताको अपेक्षा बमोजिम काम गरेन। शेरबहादुर देउपाको घर आगो लागेको के हो भने तिमी शेरबहादुर देउपाले भ्रष्टाचार मात्रै गर्यौ, कति सयौँता डलर रहेछ अरे, एउटा गोदामै रहेछ अरे, के के त आइराखेको छ नि।
हो हो।
भनेपछि हामीहरूले लेखेको त प्रमाणित भयो, यो लोकतन्त्र होइन, लुटतन्त्र। उही पशुपति शर्माले गीत गाए, लुट कान्छा लुट, अरू देशमा पाउँदैन नेपालमै छ भनौँ न। त्यहाँ शेरबहादुर देउपाका घरमा पुलिस अथवा सेना गाड छ, डलर कसरी नेपाली जनताले राख्न पाउँदैन, त्यो गाड बसेर भित्र गैर कानुनी डलर राखिँदो रहेछ। काम गरौँ त, प्रणालीले काम गरौँ, गरेन नि। सेना र प्रहरी अथवा सशस्त्र प्रहरीको गाड बस्छ शेरबहादुर देउपाका घरमा, तर भित्र गैर कानुनी काम हुँदो रहेछ। पैसाको तपाईँको ठुलो सुरुङ रहेछ, हिरा जवाहरतको तपाईँको त्यत्रो भण्डार रहेछ, डलरको चाहिँ तपाईँको भण्डार रहेछ। भनेपछि हेर्नुहोस् त काम गरौँ गरेन। अनि यो काम विरुद्धमा जनताले गरेकोमा यही अन्तर्गत चाहिँ सुशीला कार्कीलाई ल्याएर उहाँले के गर्न सक्नुहुन्छ? त्यसैले जसरी अहिलेसम्म नेपाली जनताले गरेका क्रान्ति त्यसै सम्झौतामा सिद्धिए। 7 सालको क्रान्ति पनि त्यसरी नै सिद्धियो, त्यत्रा मान्छे मरे।
हो
46 सालको क्रान्ति पनि त्यसरी नै सिद्धियो, सम्झौतामा सिद्धियो, जनताको अपेक्षा पुरा भएन।
हो।
62-63 सालको क्रान्ति 17,000 मारेका ल्याएर फेरि सम्झौतामा सिद्धिने भयो। अब यो अहिलेको 82 सालको क्रान्ति पनि फेरि यही संविधान, यही पार्टी र यिनै चाहिँ तपाईँको भूत प्रयोग भइसकेका मान्छे ल्याएर राखिदिने हो भने जनताको अपेक्षा पुरा हुन्छ हुँदैन? र जनताको अपेक्षा पुरा भएन भने यति ठुलो विद्रोह हुन्छ नि, तपाईँ कल्पनै गर्न सक्नुहुन्न। कम्पाइल भन्नुहोस् न, भुइँचालो जाँदा तलको इनर्जी तपाईँले पास हुन दिनुभयो, पास भयो, फेरि भुइँचालो आउँदैन।
हो।
इनर्जी तपाईँले रोकेर राख्नुभयो। अब यो जुन अहिले चाहिँ बजार हल्ला छ अथवा सामाजिक सञ्जालमा आएको छ, यो आउँदाखेरि इनर्जी पास हुन्छ त?
हुँदैन। त्यो इनर्जी पास नभए त फेरि भुइँचालो आउँछ नि त। कतिचोटि हामी नेपाली जनता क्रान्ति गर्ने
यो विदेशीको खेल हो कि साँच्चीकै के डिजाइनमै भएको हो त?
होइन
हेर्नुहोस् त, तपाईँको अहिले जुन अन्तिममा बाँकी भनेको एउटा सेना छ। अब तपाईँले भने जस्तो त्यस्तो फेरि अर्को विद्रोह हो भने त अब यो सेना पनि समाप्त हुन्छ। सेना नै समाप्त भएपछि अब यो देशको नक्सा नै यो विश्वको पृथ्वीबाटै हराउँछ भन्ने कुरा हुन्छ।
हो। मैले चाहिँ बारम्बार के भन्ने गर्छु भने जब हामी विदेशीका एजेन्ट भइसक्यौँ, 45-46 सालको आन्दोलन गणेशमानका घरमा भारतका नेता ल्याएर भाषण गरायौँ। 62-63 सालको आन्दोलन गर्नका लागि प्रचण्ड कामरेडलाई दिल्लीमा पाल्यौँ, 17,000 मार्न बन्दुक दियौँ। अहिलेसम्मका लिटरेचरले के भन्छ भने प्रचण्ड भनेको हामीहरूले पालन पोषण गरेको हाम्रो चिडिया हो। म बारम्बार तपाईँसितै भनेको थिएँ, प्रचण्डको क्रान्ति बाँकी छ है, त्यो क्रान्ति भनेको सिक्किमको क्रान्ति हो।
हो।
अब भयो भने चाहिँ त्यहाँ पुग्छ। त्यसैले सेनाले गल्ती नगरोस्, बरु 2 दिन ढिलो होस्, ढिलो होस् थोरै होस् भन्छ नि। यो जे अहिले यो टाल्टुले काम गरिँदैछ, यो टाल्टुले काम भनेको लगेर अर्का टाउकामा हालिदिने, सुशीला कार्कीको टाउकामा हालिदिने, अनि जनताले अपेक्षा गरेको समस्याको समाधान सुशीला कार्कीबाट फेरि राम्रो मान्छे है, फेरि खराब मान्छे भन्दिनँ, तर मलाई के भन्छु भने म बारम्बार तपाईँसित पनि भन्थेँ, साधन खराब भएपछि गन्तव्यमा पुगिँदैन। इँटा बाङ्गो बनाउने साँचो, इँटा बनाउने साँचो बाङ्गो छ भने जसले इँटा बनायो नि बाङ्गै निस्किन्छ। यो 72 सालको संविधानमा कसले इँटा बनायो भन्नुहोस् त? अब त्यो इँटा बनाउन सुशीला कार्की गएर इँटा सिधो निस्किन्छ हो? उहाँलाई अर्को संरचना एकदम दियो भने फेरि हुन सक्छ। हेर्नुहोस् है, मान्छे खराब होइन, यहाँ त साँचो खराब हो, माटो खराब होइन। इँटा बनाउने साँचो बाङ्गो छ भने इँटा बाङ्गो निस्किन्छ। त्यसैले म नेपाली जनतालाई अपेक्षा गर्छु, तपाईँहरू यो व्यवस्था र जेको आन्दोलन जे जेनजीले जे भने नि, व्यवस्थाको खारेजी, संसद खारेजी, संविधानको खारेजी, त्यो त बनाउने संविधानमा भएपछि संविधान त जनप्रतिनिधिले बनाउँछन् नि, त्यहाँसम्म त पुग्नु पर्यो।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। हो।
त्यहाँसम्म पुग्नलाई संसद बनाउनु पर्यो। संसद बनाउनलाई अहिले टेम्पोररी चाहिँ बरु 47 सालको संविधान जारी गरौँ। 47 सालको संविधान अन्तर्गत सानो संरचना 120-25 ठुला जिल्लामा दुईटा, साना जिल्लामा एउटा निर्वाचन गरेर प्रत्यक्ष निर्वाचित संसद बनाऊ। त्यतिखेरै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाइदिए पनि हुन्छ, आवश्यक आदेश दिएर आदेशबाट संशोधन गर्न सकिन्छ भने अहिले आएर फेरि अर्को गल्ती काम गरेर यो जनताको अपेक्षा त पुरा हुँदैन।
बालेन शाहले पटक पटक भनिरहेका छन् संसद विघटन हुनुपर्छ, सुरुमा संसद विघटन नगरिकन वार्तै गर्नु हुँदैन भनिरहेछन्। र अहिले जेनजीका केही अब लिडर भनाउँदाहरूले चाहिँ संसद विघटन नगर्दै पनि वार्ता गर्न गइसकेका छन्, संसद विघटन नगरिकन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन तयार भइसकेका छन्। र उता सोभिता गौतमले पनि संसद विघटन भनेको देशको सार्वभौमसत्तामाथि, देशको संविधानमाथिको आक्रमण हो, संसद विघटन गर्न कुनै पनि हालतमा हुँदैन भनेर भनिरहेका छन्। के हो कुरो यो?
यस्तो छ, यो कस्तो छ भने दुई किसिमको धारणा छ। भोको भन्छ डाँडा वारी खाउँ, अगाएको भन्छ डाँडा पारी खाउँ। सविता गौतम स्वतन्त्र पार्टी, ऊ डाँडा पारी खाउँवाला संसद सदस्य छन्। उनलाई चिन्ता के छ भने यो चाहिँ यो संसद गयो भनेदेखि त म भोलि फेरि चुनाव जित्छु कि जित्दिनँ, जनताले भोट हाल्छन् कि हाल्दैनन्, अर्को संरचना आएपछि मेरो जागिर त रहँदैन।
राजीनामा दिइसके।
अनि उहाँ आफू जागिरको सुरक्षाको कुरो गर्नुहुन्छ, त्यो उहाँको जागिरको सुरक्षाको कुरो हो। तर यही संसदलाई राख्ने हो भने किन आगो लाग्यो त नेपाली जनताले संसदलाई? किन त्यो संसद भवन अगाडि 18-20 जना मान्छे शहीद भयो त? ती शहीदको मान्छे जो युवा छन् तिनीहरूको मनमा यही संसद ठिक हो भने किन आगो लाग्यो, किन पर्खाल तोडियो? अब त अहिले ती जनताको भावनामा जानु पर्यो, ती शहीदको भावना के थियो तिनीहरूको भन्नु पर्यो। अनि अहिले होइन यही संसद कायम गरौँ, यही संसदबाट चाहिँ हामी फेरि लुटेर खाउँ भन्दाखेरि के समस्या समाधान हुन्छ त? यो संसद अथवा यो प्रणालीमा त जसले जति भ्रष्टाचार गरे पनि कारवाही हुँदैन भयो त अहिलेसम्म। गिरिबन्धु खाने माधव नेपाल के अरे केपी शर्मा कारवाही भयो, मुद्दा लाग्यो लागेन। ललिता निवास खाने म अहिले पनि मुद्दा लड्दैछु। तपाईँको नीतिगत निर्णय भनेको चाहिँ यो चाहिँ सरकारी जग्गा व्यक्तिलाई दिने नीतिगत निर्णय होइन। मन्त्री परिषद जबै निर्णय नीतिगत हुँदैन, यो त भ्रष्टाचारी म पनि अहिले पनि मुद्दा लड्दैछु। र पञ्चायतकालमा पञ्चायत 30 वर्ष परो रह्यो, किन? अदालतले पञ्चायतले गरेका धेरै निर्णय बदर गर्यो। अहिलेको अदालत चाहिँ सरकारको ठ्याक्कै छाया, सरकारकै मान्छे सर्वोच्च अदालतमा न्यायाधीश बनेर आउने, अनि उनीहरू ल मेरा पार्टीको हो, मेरो पार्टीको हो, मेरो पार्टीको फलानु हुनुहुन्छ, जय नेपाल लाल सलाम भनेपछि न्यायाधीश पनि त्यही जय नेपाल र लाल सलामले लगेका मान्छे। त्यो भएको कारणले प्रणालीको समस्या हो यो, संविधानको समस्या हो यो, संरचनाको समस्या हो। अब यही अन्तर्गत चाहिँ सुशीला कार्कीलाई लगेर के को समस्या समाधान हुन्छ र फेरि अर्को ठुलो विद्रोह हुन्छ। यो काम नगरौँ।
त्यही त अब यदि राष्ट्रपतिले राजीनामा दिने हो भने झनै ठुलो सङ्कट आइलाग्छ भनिरहेका छन्
अब होइन होइन होइन, सेनाले लिनुपर्छ। अहिले सत्ता कसका हातमा छ? अहिले राष्ट्रपतिले त केपी शर्मा ओलीलाई कायम कायम अर्को सरकार गठन नहुँदै प्रधानमन्त्री को छ त यो देशको प्रधानमन्त्री अहिले?
राष्ट्रपति।
राष्ट्रपति रामचन्द्र पौडेलले त के भन्नुभएको छ भने अर्को सरकार गठन नगरिकन्जेलसम्म तपाईँ नै काम चलाऊ प्रधानमन्त्री, काम चलाऊ प्रधानमन्त्री कहाँ छ नेपालमा? रामचन्द्र पौडेल त कार्यकारिणी होइन।
हो,
रामचन्द्र पौडेलले पनि जनताको अपेक्षा बमोजिम उनको कार्यालय आगलागी भइसक्यो, राष्ट्रपति कार्यालय, उहाँले पहिलो राजीनामा दिनुपर्छ। यो जम्मै अधिकार सेनाले लिन्छ।
एउटा हिजो
सङ्कटको बेलामा त्यसैले सेना राखिन्छ, जम्मै अधिकार सेनामा जान्छ। सेनाले बिस्तार बिस्तार एउटा अन्तरिम संविधान बनाउला, सेनाको नियन्त्रणमा एउटा चाहिँ सरकार बन्ला, अन्तरिम सरकार बन्ला, सेनाको अन्तर्गत तपाईँको नागरिक आयोग बन्ला, त्यसले छानबिन गर्ला। अहिले जुन यो चाहिँ आन्दोलनकारीलाई दबाउनका लागि आदेश दिनेलाई कारवाही गर्ने अर्को एउटा छानबिन आयोग बनाउला। त्यसरी हो नि प्रक्रिया त। तपाईँ भन्नुहोस् त, तपाईँको हो बिरामी अपरेसन गर्न जाँदा लाँदाखेरि त्यो डाक्टरले त्यो इथर सुँघाएर बिरामी मार्छ, नमारिकन त अपरेसन गर्न मिलेन। अनि त्यो अपरेसन गरेर त्यसको खराबी चिज निकालिदिइसकेपछि अनि बिस्तारो त्यो इथर छ नि त्यसलाई कमजोर गराएर बिस्तारो बिउताउँछ। अहिले त जम्मै जसरी इथर बिरामी डाक्टरले बिरामीलाई सुँघाएर त मार्छ नि, कृत्रिम मराइ छ नि। अहिले वास्तवमा यो व्यवस्था कृत्रिम मराइ गर्नुपर्छ अनि यसका खराबी निकालिदिनुपर्छ। खराबी निकालिदिएपछि अनि बिस्तारो यसलाई तन्दुरुस्त बनाएर अपरेसन गरेर खानेपिने खुवाएर औषधि गरेर हिँड्ने भएर लु अब तपाईँ जानुहोस्, अब हिँड्नुहोस्। अर्थात् रेलको पट्रीबाट फसे बाहिर निस्केको रेलको डब्बा फेरि क्रेन तानेर पट्रीमा ल्याउनु पर्यो। त्यो पट्री बिग्रेको छ भने बनाउनु पर्यो। अनि ड्राइभरलाई के भन्नु पर्यो भने अब रेलका डिब्बा चाहिँ पट्रीमा आइपुगे, अब तपाईँ लिएर जानुहोस् है। त्यो भनेको जनताले चुनाव गराउनुपर्छ। त्यसैले आम जनताले के बुझ्नुहोस् भने पहिले शान्ति व्यवस्था कायम गरौँ, एकता कायम गरौँ नेपाली नेपालीको बिचमा। अहिले चाहिँ एकता नेपाली नेपालीको बिचमा एकता फुटाइयो। अहिले पुष्पकमल दाहाल कसले के गरे, कसले के गरे, बालेनले के गरे, त्यो पनि आलोचनाको कुरा अहिले नगरौँ। जे भने त भइ नै सक्यो नि, भइसकेको अब शिक्षा लिउँ यसबाट।
हो।
यी कुरा पछि पछि गर्दै गरौँला। कसको गल्तीको कारणले यही भन्नुहोस् न। दुई दुई दिन काठमाडौँका सिंहदरबार जस्ता, सर्वोच्च अदालत जस्ता, जिल्ला अदालत जस्ता घरमा आग लागि भएको छ। काठमाडौँका दमकल किन आउँदैनन्? हेर्नुहोस् है, ठुलो अनुसन्धान गर्नुपर्ने विषय छ। हिजो सर्वोच्च अदालतमा एउटा ललितपुरको दमकल आएको देखेँ। काठमाडौँमा जति आन्दोलनकारीले आगजानी गरे, त्यो आगजानी गर्ने बित्तिकै त्यो दमकल आउनु पर्दैन। काठमाडौँमा कतिवटा दमकल छन्, त्यो दमकल आएको भए त तमाम निभाउँथ्यो नि। के हो त यो दमकल र आन्दोलनकारीको बिचको मित्रता कहाँ छ? यो धनजनको क्षति हुनको पछाडि त दमकल नआउनु हो नि। यो दमकललाई रोक्ने को हो? त्यही आयोगले बरु खोज्छ यो कुरो चाहिँ। यो धनजनको क्षति कसको कारणले गर्दाखेरि भयो? सिंहदरबारमा त दमकल किन गएन? सर्वोच्च अदालतमा आगजनी भएपछि दमकल किन गएन? हिँड्यो त दमकल, जनताले दमकल रोके त होइन।
दमकल हिँड्ने अवस्थै थिएन। दमकल हिँडेको भए आगो लगाइदिन्थ्यो जनताले दमकललाई पनि।
किन हिँड्दैन? होइन, कसले भन्नु आगो लगाइदिन्छ भनेर लागेको छ आगो?
पुलिसको गाडी आएपछि आगो लगाइदिए, हेर्नु त कतिवटा गाडी जले,
होइन होइन, दमकललाई गर्दैन, दमकललाई गर्दैन।
एम्बुलेन्स आगो लगाइदिए,
होइन, त्यो त प्रहरी आयो भनेर हिँड्नु त एउटा दमकललाई आगो लाग्यो त
निकाल्दै निकालेनन्।
निकाले नि। कसको कारणले निकाले? दमकल किन राख्यो त? दमकल किन राख्यौ भने सङ्कट परेका बेला आगजानी भएपछि त्यो पानी निभाउन। त्यो दमकल किन निस्किँदैन? त्यो दमकल निकाल्न नदिने को हो आदेश गर्ने? त्यो दमकलको हाकिम को हो? छानबिन गर्नु परेन? धनजनको क्षति त पानी आगो लागेर भयो नि। दुई दुई दिन सर्वोच्च अदालत डढिरहेको छ।
दुई दुई दिन सिंहदरबार डढिराखेको छ।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह छन्, बालेन शाहकै अन्डरमा हुन्छन् दमकल, अनि बालेन शाहले जेनजीलाई समर्थन गरेका छन्, कसरी दिन्छन् दमकल?
हो, अब खतरा भयो, अब यो खतरा भयो, यो त राम्रोसँग अनुसन्धान गर्नुपर्ने कुरो आयो। अब यो हेर्नुहोस् त, आन्दोलनकारी र चाहिँ प्रशासनको मान्छे एउटै हो भने अनि के छ त हाम्रो भन्नु त? ज्यान यो ज्यानको नेपाली जनताका कागजपत्र, हाम्रा प्रमाणको सुरक्षा कसले गरिदिन्छ? उनको ड्युटी के हो? उनी नगरपालिका छोडेर आन्दोलनकारीमा आएका हुन् भने अलग कुरा, नगरपालिका पनि बस्ने, अनि दमकल पनि आउन नदिने, अनि यता चाहिँ आगजनी भएको भइ गर्छ नि, के हो त यो? फेरि मैले अभियोग लागेको होइन, फेरि मैले हो, अब मैले अभियोग लगाइराखेको छैन।
सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेख्थे, साँच्चीकै जल्यो।
म यो विषय छानबिन हुनुपर्छ। यत्रो धनजनको नोक्सानीका पछाडि दमकल नआउनुले भएको नोक्सानी त दुई दुई दिन सर्वोच्च अदालत तपाईँको सिंहदरबार र जिल्ला अदालत डढ्या डढै छ, जनताका व्यक्तिगत सम्पत्ति डढ्या डढै छन्, नगरपालिकाले दमकललाई चाबी लाएर राखेका छ। किन राखेको त त्यो दमकल? दमकलको के काम? आगजनी भएपछि पानी निभाउन हो नि, आगो निभाउन हो नि। हेर्नुहोस् त कति ठुलो चाहिँ तपाईँको यो प्रशासन अथवा यो सिस्टमको ल्याप्सेस हेर्नुहोस् त। पहिलो दमकल नगरपालिका त जम्मैको दमकल हो नि, यो त केन्द्रीय सरकार अन्तर्गत दमकल राख्नु पर्दैन, नगरपालिका अन्तर्गत भन्नुहोस् न। रिङ रोड बाहिर अर्कै नगरपालिका छ, त्यो काठमाडौँ नगरपालिका दमकलले आगो निभाउन, त्यो केन्द्रीयको सरोकार हो। त्यसैले म फेरि अभियोग लागेको छैन, तपाईँले जसरी प्रश्न गर्नुभयो त्यसरी मैले भनिनँ। मैले के मात्रै भने भने अनुसन्धानको विषय चाहिँ हो है, यो धनजनको नोक्सानी कसको गल्तीको कारणले भयो? एउटा गोली चलाउन दिने मान्छे भएको होला गल्ती गर्ने, अर्को यो आगजनीको कुरो आयो, ती त होलान् सामाजिक सञ्जालका फुटेजदेखि लिएर जम्मैका ती जम्मै कुराहरू एउटा निष्पक्ष आयोग बनाउनु पर्यो। फेरि त्यो आयोग चाहिँ हिजो 46 सालको जस्तो मल्लिक आयोग र 62-63 सालको रायमाझी आयोग जस्तो नहोस्, त्यो भयो भने फेरि अर्को विद्रोह आउँछ।
जस्तो यो बालेन के अरे सेनाको कुरा गर्दै गर्दाखेरि चाहिँ सेनाले राष्ट्रपति रामचन्द्र पौडेललाई चाहिँ तपाईँ राजीनामा दिनुहोस् भनेर भन्ने रे। त्यो भनेपछि राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ के भन्ने रे भने बरु म मर्न तयार छु तर राजीनामा दिन्न, यदि तपाईँहरूलाई त्यस्तै लाग्छ भने तपाईँहरू मलाई मारिदिनुहोस् अनि अभियोग चाहिँ त्यो आन्दोलनकारीलाई लगाइदिनुहोस् अनि जे गर्नुहुन्छ गर्नुहोस् भन्नुभयो अरे। भनेपछि कहाँ पुग्यो अब यो मोड
हो, त्यसो भए यो जम्मै भाँड भैलो उहाँको टाउकामा जान्छ, टाउकोमा।
राष्ट्रपतिको टाउकोमा?
केपी शर्मा ओलीले बाल हटको कारणले यहाँ पुग्यो, हेर्नुहोस् है, उहाँको बाल हट हो नि। आज मैले कान्तिपुर पत्रिका हेरेँ, उहाँका कानुनी सल्लाहकारको कुरो हेर्दा यही संविधान अन्तर्गत राष्ट्रपतिले सरकार बनाइदिनुहुन्छ भन्ने कुरो जस्तो त्यहाँ मैले देखेँ।
हो हो
त्यसैका लागि राष्ट्रपति कार्यालय डढाएको, त्यसैका लागि संसद डढाए, त्यसैका लागि 22 जना युवाले शहीद भए, त्यसैका लागि हो त। त्यति कुरा त चुनावबाट भइहाल्थ्यो नि। मैले भने नि अघि, समस्याको रोग पहिले डाक्टर कहाँमा बिरामी गयो भने उसले डाक्टरले फाइन्ड आउट गर्नु पर्यो, यो रोग औषधि ट्याब्लेट इन्जेक्सन दिएर निको हुने रोग हो कि यो रोग चाहिँ अपरेसनमा लानुपर्ने रोग हो भनेर पहिले डाक्टरले तय गर्नु पर्यो। अहिले नेपाली जनता जो जेनजी समूह, जेनजी ग्रुप हिँडे युवा भनौँ न, नेपाली युवा जसको भविष्य लामो छ, ती युवाले के देखे भने यो संविधानभित्र यो समस्याको समाधान छैन। किन छैन? केपी शर्मा ओली पनि हेर्ने, शेरबहादुर पनि हेरेँ, प्रचण्ड पनि हेरेँ, माधव नेपाल पनि हेरेँ, या एसएलसी फर्स्ट भएको त्यत्रो ठुलो विद्वान बाबुराम पनि हेरेँ, कहीँबाट समस्या निस्क्यो त समाधान? अब यही संविधान अन्तर्गत सुशीला गैरीले आएर एउटा आफ्नो चाहिँ तपाईँको प्रधानमन्त्रीको नाममा नाम थप्ने बाहेक हिजो खिलराजले जसरी थपे त्यो बाहेक हुन्छ के? हुँदैन केही पनि। अनि नेपाली त्यत्रा शहीदले त्यही खोजना गरेका हुन् त, शहीदको सपना साकार भन्छ नि। संसद भवन कब्जा गर्न जाँदाखेरि अधिकांश मान्छे मरे, यही संसदले हुने भए किन ती मान्छे मरे त? हेर्नुहोस् त, यो त अर्को नेपाली नेपालमा 7 सालमा पनि क्रान्तिपछि सम्झौता भयो, धोका भयो।
हो।
46 सालमा पनि क्रान्ति पछाडि सम्झौता भयो, फेरि धोका भयो। 62-63 सालमा पनि फेरि सम्झौता भयो, मिलेर खाउँ।
यो जेनजी
संसदीय भन्नुहोस् न, 62-63 सालमा माओवादीले संसदीय व्यवस्थाको विरुद्धमा आन्दोलन गरे होइन, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्ध आन्दोलन गरे होइन। ऊ त के भन्थ्यो भने संसदीय प्रणाली भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने। प्रचण्डजी फेरि त्यही खसीको टाउको राखेर कुकुरको मासु बेच्न थालेपछि समस्या आएको होइन, हो कि होइन? होइन भनेको के हो त? सुरुङ युद्ध किन लड्या? भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादले हाम्रो देश खान आँटे, सुरुङ युद्ध लडौँ, संसदीय व्यवस्था समूल नष्ट गरौँ, भित्तामा लेखेको हामीले पढे। अहिले त्यसैमा सम्झौता गरिदिनु भयो उहाँले। अनि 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 समस्या आयो नि त यो। त्यसैले म के मात्रै भन्न चाहन्छु भने पहिले जम्मै जेनजी ग्रुपले पनि सोच्नुहोस्, हाम्रा नेपाली जनताका विद्वानले पनि सोचौँ, पार्टीका मान्छेले पनि सोच्नुहोस्, यो जे रोग जनताले जे खोजे यो औषधि बिरामीले त निको हुन खोज्छ नि। त्यत्रा 17-18 जना त्यत्रा लाखौँ मान्छे सडकमा ल्याउँदाखेरि उनीहरूले खोजे के? यही संविधानभित्रको औषधि खोजे कि संविधान बाहिरको औषधि खोजे? संविधानभित्रको औषधि हो भने यति गर्नु पर्दैन नि। फलानाको राजीनामा दे भने भए हुन्थ्यो। संसदीय व्यवस्थामा त फेरि चुनाव त 84मा आइहाल्थ्यो, चुनावमा हटाएर अर्को राम्रो मान्छे ल्याएको भए हुन्थ्यो। उनीहरूले के भने यो 84 पर्खिन हामी सक्दैनौँ, यो प्रणालीबाट फेरि सम्झौताकार मात्रै आउँछ। अहिले ठुल्ठुलो कुरो गर्छ, पछि गएर काङ्ग्रेस र कम्युनिस्टसित मिलिहाल्छ, सरकार बनाउनु छ, अनि आफआफ्ना पनि भ्रष्टाचार र तमाम काण्ड मिलाउनु छ। त्यसैले पहिले सेनाले पनि तय गरोस्, जनताको अपेक्षा संविधानभित्र हो कि संविधान बाहिर हो।
तपाईँले भने जस्तो रामचन्द्र पौडेलले पनि राजीनामा दिएर सेनाले यो सबै सत्ता सम्हालेपछि झन् ठुलो सङ्कटमा जाँदैन मुलुक,
जम्मै काम अब सेनाले गर्नु होइन, होइन, जम्मै काम अब सेनाले गर्नुपर्छ।
विदेशी हस्तक्षेप बढ्छ, अब विदेशीले अब यहाँनिर कब्जा गर्छ,
होइन, रामचन्द्र पौडेलले होइन, होइन, रामचन्द्र पौडेलले चाहिँ राजीनामा नगरेर विदेशी हस्तक्षेप रोकिन्छ? के छ हैसियत?
देशमा सरकार छैन भनेपछि त आउँछ त विदेशी,
अब त्यही सरकार छैन भने त सेना आउँछ त। अहिले कसको कसको कब्जामा छ त सेना?
विदेशी पनि आउँछ त्यसको लागि अब।
रामचन्द्र पौडेलका प्रहरी र राष्ट्र चाहिँ तपाईँको सशस्त्र त कहाँ गए? छोडेर हिँडे। जम्मैका घर तपाईँको नेताकै 47 यो 72वाला संविधानवाला मान्छे त जम्मै गए।
हो,
कर्म हेर्नुभयो थाहा भयो जम्मै। हामीहरूले भनेको जम्मै यति बढी अन्याय अत्याचार भएको थियो, जम्मैले विद्रोह गरे नि। अब त्यो विद्रोहको समाधान यो यसभित्र हुन्छ त?
यो सेनाले चलाउनुको साटो 6 महिनातिर त चुनाव भइ नै हाल्छ। त्यो चुनावसम्ममा प्रधानमन्त्री एउटा जसलाई राखे पनि के भयो, व्यवस्था अन्तर्गत राखेर के फरक पर्यो र?
हो मेरो भनाइ अब ठिक छ, चुनाव अन्तर्गत यही संविधानभित्र चुनाव गराउने, यिनै चुनाव जितेर आउँछन्, पैसा यिनीहरूसितै छन्, को के आउँछ त?
होइन, सेनाले चलाउँदा पनि सेनाले पनि यही संविधान चुनाव गराउने होला नि।
होइन होइन, बुझेँ मैले, होइन समस्या होइन।
चुनाव कसरी गराउँछ सेनाले?
पहिले अहिलेसम्म क्रान्ति भएपछि कुन संविधान रहेको छ? 19 सालको हेर्नुहोस्, 46 सालको हेर्नुहोस्।
यदि अल्ल सेनाले अहिले चलाउने हो भने अब चुनाव त गराउनु पर्ला,
होइन, चुनाव गराउन पनि त साधन चाहियो नि त तपाईँलाई।
त्यसको लागि सेनाले कुन संविधान अनुसार चुनाव गराउँछ?
47 सालको जारी गरिदिने सेनाले, अनि यो निर्णय चाहिँ
त्यसको साटो त बरु एउटा अन्तरिम संविधान बनाइदिए।
बनाइदिए पनि हुन्छ, अन्तरिम संविधान बनाइदिए पनि हुन्छ, अन्तरिम संविधान बनाइदिने, 47 सालको संविधान जारी गरिदिने। अझ मैले त तपाईँको जुलुसमा हेर्दा त गणतन्त्रको विरुद्धैमा जनसङ्घ जुलुसमा नारा लगाए। अहिले सामाजिक सञ्जालका अनलाइन खबर हेर्दाखेरि त के देखिन्छ भने जेनजी ग्रुपमा पनि दुई धार छ।
हो,
47 सालको संविधान जारी गरेर एउटा गार्जेनको रूपमा सानो सानो राजा राखौँ, त्यो ठुलो राजपरिवार होइन, सानो राजा राखौँ भन्ने पनि चर्चा आएको रहेछ त्यो अहिले सामाजिक सञ्जालमा देखिन्छ।
राजालाई राख्ने भन्ने छ। हो।
त्यसले म के मात्रै भन्दैछु भने अब तुलना गर्ने बेला भयो। राज संस्था हुँदाखेरि जति भ्रष्टाचार भयो भन्नुहोस् न, तुलसी गिरीलाई भ्रष्टाचार मुद्दा लागु, भेषराज थापालाई भ्रष्टाचार मुद्दा लागु, हेमबहादुरलाई भ्रष्टाचार मुद्दा लागु, 47 सालको संविधानमा चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी, खुमबहादुर खड्का लगायत एक दर्जनलाई लागु। यो 63 पछाडि किन मुद्दा लाग्दैन? भ्रष्टाचार छैन छ भनेपछि त्यतिखेर बरु मान्छेलाई चित्त बुझाएका रहेछन् नि त, कारवाही हुँदो रहेछ नि, मुसा पनि रहेछन्, बिराला पनि रहेछन्। बिरालाले त मुसो खाएको रहेछ नि। अहिले 63 पछाडि खोइ बिरालाले मुसा खाएको? अब अहिले त बिराला र मुसो मिलेर धान खान हिँडे
अब यो जेनजीले चाहिँ त्यो पुरानो कुराहरू फर्काउने भन्दा पनि अब उन्नत कुरा ल्याउने, अझै योभन्दा एडभान्स कुरा ल्याउन खोजिरहेछन् अहिलेको डिजिटल युगका युवाहरू हुन्।
हो। होइन होइन, त्यो समस्या हुन्छ। होइन होइन, यी डिजिटल होइन।
अब राजामा फर्किन्छन् त फेरि।
मेरो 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 कस्तो हो भने बेलायतमा छैन त राजा छ, फेरि गल्ती गरौँ ल, अहिले यो देश तलमाथि गरेर देश गयो भने आउँछ देश। सिक्किम भन्नुहोस् न, राजा थिए, राजा बिदा गऱ्यौँ, नेपालका जस्तै संविधान सभा भयो, अधिकार पुगेन भनेर संविधान सभा बस्यो, त्यही संविधान सभाले देश विलय गर्यो, आउँछ सिक्किम। अब भोलि राजाले गल्ती गरे भने फेरि फ्याँकिदिउँला नि। अहिले त समस्या के हो भने देश बचाउने कुरो आयो र राजा र जनतामा चाहिँ र नेतामा फरक के हुन्छ भने राजाको चाहिँ देश रहन्जेली मात्रै राजा रहन्छ, देश रहेन भने राजा रहँदैन। नेता चाहिँ देश नरहे पनि नेता हुन्छ। लेन्डु दोर्जे सिक्किमको मुख्यमन्त्री भएन र भोलिलाई एकछिनलाई मानौ, तपाईँले भनाइ राजा राखौँ, देश जम्मै कन्ट्रोल गरिसकेपछि राजाले गल्ती गरेर लु जाऊ अब तिमी जाऊ, अब हामी चलाउँछौँ। सङ्कटका बेलामा त मिलेर पो जानु पर्यो त। ल राम्रो एकदम रामराज्य गरिदिएका भए विरोध गर्नुपर्ने, अब को आउँछ त चुनाव मान्छे?
अब यो सङ्कटको बेलामा झन् धमिलो पानीमा माछा मार्ने भने जस्तै सबै शक्तिहरू जुर्मुराएको छ, हेर्नुहोस् त अहिले।
अब अहिले जम्मै शक्ति जुर आज त्यो त विवादै छैन।
यता राजामाथि अर्कै जुर्मुर्याउने, म प्रधानमन्त्री बन्छु भनेर हर्क साम्पाङ आएको छ उताबाट, बालेन शाहले त्यस्तै।
अब त्यसैले हुँदैन। अब त सेनाले बुद्धिमत्तापूर्ण पुर्याउनु पऱ्यो।
सेनाले त निर्णय गरिसके अरे यही सुशीला कार्कीलाई नियुक्त गर्नलाई।
त्यसो भए राम्रो। र मलाई समस्या समाधान होला जस्तो लाग्दैन, किनभने उही रक्सी पनि पुरानो, बोतल पनि पुरानो, त्यसको मार्का मात्रै नयाँ। सुशीला कार्की यो संविधान फेरि अघि मैले भने राम्रै मान्छे हो, उहाँ अपेक्षाकृत राम्रो मान्छे हो, तर साधन राम्रो भएपछि तपाईँ राम्रो पत्रकार, तपाईँको यो क्यामेरा बेठिक छ भने तपाईँको पत्रकार चल्छ, तपाईँले राम्रो पत्रकारिता चलाउन सक्नुहुन्छ। तपाईँ जतिसुकै पिएचडी गर्नु हुनुहोस् पत्रकारितामा, तपाईँको यो क्यामेरा राम्रो हुनु पऱ्यो। यो क्यामेरा राम्रो छ भने पिएचडी नगरेका मान्छेले ऊ भाइले पनि क्यामेरा चलाएर पत्रकारिता गर्छ। क्यामेरा भनेको यो व्यवस्था हो। नेपालमा कुनै पनि संविधान 10 वर्ष चलेन। अब यो संविधान चाहिँ फेरि जनताले संविधान विरुद्धमा विद्रोह गरिसकेपछि, संसद विरुद्धमा विद्रोह गरिसकेपछि, यो संविधानले खडा गरेको अदालतमा विद्रोह गरिसकेपछि, यो संविधानले खडा गरेको राष्ट्रपतिमा विद्रोह गरेपछि, त्यही अदालत चलाएको 4, 5, 7 वर्ष अदालतमा चलाएर उहाँले जागिर खानुभयो, निस्किनुभयो, सुधार भयो त उहाँबाट? सुधार किन हुँदैन भने क्यामेरा खराब छ। अन्तर्वार्ता लिने र दिने गजबका राम्रा मान्छे छन्, तर क्यामेरा खराब छ, न बोलेको रेकर्ड गर्छ न तपाईँको फोटो खिच्छ, तपाईँ पत्रकारिता चलो। यसैले म के भन्छु भने यो 72 सालको संविधान बिग्रेको क्यामेरा हो।
जस्तो बालेन शाहको रणनीतिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अहिले बालेन शाहलाई यो जेनजी समूहले यदि बालेन शाह म बन्छु भन्ने हो भने सर्वसम्मतले प्रधानमन्त्री बनाउन तयार छन्। अहिले सुशीला कार्कीलाई तयार छैनन्, धेरै विद्रोह आइरहेछ, असन्तुष्टि छ।
अब थाहा छैन, अब म
तर बालेन शाह चाहिँ फेरि म प्रधानमन्त्री अहिले बन्दिनँ, सुशीला कार्कीलाई म समर्थन गर्छु भनेर भनिराख्ने, संसद विघटन चाहिँ पहिला गर्नुपर्छ भनेर भनिराख्ने, उसको रणनीति के हो भित्री चाल राजनीति?
होइन, एउटा कस्तो हुन्छ अब त्यो चाहिँ मलाई थाहा छैन, त्यो म थाहा पाउँदिनँ।
कतिपयले त बालेन शाहले यो आन्दोलनको डिजाइनर पनि भनिसकेछन्।
हो अब त्यो दमकल किन रोकियो यो त थाहा छैन, यो त खुल्छ।
बालेन शाहले कसको इसारामा गरे थाहा छैन फेरि।
त्यो अघि मैले भने नि, त्यो जुन यो आन्दोलनमा धनजनको क्षति हुनेको विषयमा जुन आयोग बन्छ, यो जम्मै कुरो छानबिन त्यसले गर्छ। सुन्छु यस बिचमा त यो अरबौँ डलर पनि आएको छ नेपालमा, त्यो राष्ट्र ब्याङ्कको रेकर्डले देखाउँछ। डलरै त चल्दैन यहाँ, डलर त साटिन्छ।
हो।
यो आन्दोलन सुरु हुने बेला नेपालको डलरको मात्रा बढेको छ कि छैन, यी धेरैवटा कुराले हेर्नुपर्छ। डलर बढ्यो कि भारू बढ्यो कि युएन बढ्यो कि, आखिर नेपालभित्रबाट त केही पनि हुँदैन। त्यसैले यो अनुसन्धानको कुरो म अहिले यसै गरौँ यसैलाई अभियोग लाउने भन्दिनँ। म कति मात्रै भन्छु भने साधन तपाईँले ठिक लिएर हिँड्नुभयो भने मात्रै तपाईँको पत्रकारिता चल्छ। यो बिग्रेको 72 साल जसले जनताले विद्रोह गरिसके 72 सालको संविधानमा, 72 सालको संविधानले खडा गरेका तमाम संरचनामा विद्रोह गरे, अब फेरि त्यही संरचना ल्याएर बिग्रेको गाडी बिग्रेको क्यामेरा बोकेर तपाईँ पत्रकारिता गराएर अनि म चाहिँ ठुलो पत्रकार हुन्छु भनेर सक्नुहुन्छ?
हिजो एउटा हो,
पहिलो त सुशीला कार्कीले यस अन्तर्गत म जिम्मै लिन्न भन्नुपर्छ।
उहाँ त खुसी हुँदै भारतको मिडियामा अन्तर्वार्ता दिनु भइसक्यो,
होला होला भाषण त अब पाइयो, अब जीवनको उत्तरार्धमा एउटा
मोदीसँग मेरो राम्रो सम्बन्ध छ भनिसक्नुभयो उहाँले त।
प्रधानमन्त्रीको पद खान पाउनुभयो हुनुभयो भयो होला, तर अर्कोबाट त हुँदैन। त्यसैले म भन्छु सुशीला कार्कीले जी पनि सोच्नुहोस्, सेनाले पनि सोचौँ, जेनजी ग्रुप विद्यार्थीले पनि सोचौँ, तमाम बुद्धिजीवीले सोचौँ, यो देशको हित के हुन्छ? एक थान फोटो प्रधानमन्त्रीको लाइनमा चढाउनु होइन, हाम्रा 20औं वर्ष 20औं पुस्ता तलका मान्छेको जेनेरेसनका लागिको हो यो समस्या। त्यसैले म नेपाली जनतालाई के भन्छु भने र बढी गरी जेनजी ग्रुपलाई तपाईँले यति मात्रै परिवर्तन खोजेको हो, यति मात्रै, अनि चाहिँ फेरि रामचन्द्र पौडेलले गठन गरेको सुशीला कार्की पुरानो बोतल नयाँ रक्सी, रक्सी पनि पुरानै ल्याएर नयाँ मार्का लाएर यो अपेक्षा पुरा हुन्छ त? हुँदैन। त्यसैले सुशीला कार्कीजी पनि इन्तिहामा बदनाम हुनुहुन्छ, बिग्रेको क्यामेरा उहाँ पनि नबोक्नुहोस्, क्यामेरा सही बोकेर हिँड्नुभयो भने ठिक ठाउँमा पुगिन्छ। नलेख्ने कलमले कविता लेखिँदैन, लेख्ने कलम लेख्नु त यो 72 सालको संविधानले लेख्छ त? लेख्दैन। त्यसैले म चाहिँ यो जो सामाजिक सञ्जाल अथवा सञ्चार माध्यममा यो आइरहेको छ, यसले जनताको अपेक्षा, जेनजीको अपेक्षा र नेपाली जनताको चाहिँ तपाईँको यी जेनजीबाट जो शहीद भए तिनको अपेक्षा पुरा हुँदैन। यो देशको समस्याको समाधान गर्ने मौका हरेक दिन मौका आयो, हामीले गुमाउँदै गयौँ। 7 सालमा सम्झौतामा गुमायौँ, 46 सालमा पनि सम्झौतामा गुम्यो, 62 सालमा माओवादी र यी 7 दलको बिचमा सम्झौता गरेर तर म बाँडीचुँडी खायौँ न, राजालाई कान समाएर निकालिदिउँ भइगयो नि। अब यही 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 खसीको टाउको राखेर कुकुरको मासु पसलमा आऊ खाऊ भने उनी पनि खान थाले। त्यसमा जनताले विद्रोह गरे, यो खसीको टाउको राखेर कुखुरो मासु बेच्न पाइँदैन भने। अब त्यसै अन्तर्गत सुशीला कार्कीजी आउनुहुन्छ भने के हुन्छ हुँदैन।
जस्तो अब अहिले सरकार नभएको देशमा 3 दिन भइसक्यो, सरकार नभएर यो अस्तव्यस्त बनिरहेको समयमा अब तपाईँले भने जस्तै यो राष्ट्रपतिले नै रामचन्द्र पौडेलले नै राजीनामा दिन थाले यता गऱ्यो भने अब मैले हिजो एउटा भिडियो पनि हेरेको थिएँ, भारतीय सेनाहरू हामी नेपालमा जानलाई तयार छौँ, नेपालमा शान्ति सुरक्षा स्थापना गर्नको लागि हामी हाम्रो फौज तयार छौँ, हामी सबै अलरेडी छौँ, हामी जान तयार छौँ भनेर आइरहेको छन्। अब भारतीय सेना आउन थाल्यो भने के हुन्छ फेरि?
तो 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 गलत हो। नेपाली सेनाले भन्नुपर्छ यहाँ कुनै विदेशी हस्तक्षेप हुनु हुँदैन। यो कोसिस 46 सालमा पनि भयो, यो कोसिस 62 63 सालमा पनि भयो, त मलाई थाहा छ। 46 सालको पनि मलाई थाहा छ, 62 63 सालमा पनि हो। उसको त त्यही हो, उसको त त्यही हो, बुवास हो, ले त खोज्छ, त्यो कुरो त स्वाभाविक हो। र हाम्रा मान्छे राष्ट्रिय एकता हुनु पऱ्यो नि त हाम्रो बिचमा, हाम्रो बिचमा त छैन, जम्मै आफ्ना। अनि यो काम नलाग्ने संविधान बोकेर फेरि यो समस्या समाधान त खोजिँदैन। र मित्र राष्ट्र भारतले पनि यो गल्ती गर्दैन, गर्नु हुँदैन र गर्दैन। यदि कथम कदाचित गयो भने चाइनिज पनि आउँछ, चाइनिज आएपछि अमेरिकन आउँछ, अनि रणभूमि हुन्छ। अनि म सुन्दैछु यो जेनजी यो फेरि भारत जाँदैछ अरे, यो कहाँको जेनजी हो थाहा छैन। अनि गयो भने भारतले सम्झिनु, अर्का घरमा आगो लाग्दा त्यो आगो आफ्नो घरमा पनि आउँछ, त्यो पनि सोचौँ। त्यसैले अहिले बुद्धिमत्तापूर्ण गरौँ, भारतलाई कन्भिन्स गरौँ, सेनाले भनोस् नेताले भनौँ, यो हाम्रो आन्तरिक समस्या हो। पूर्व राजाले भने समस्या समाधान देशभित्रैबाट निकालौँ हो।
हो।
तर यो जे गर्न खोज्दैछ त्यो समस्या निस्किने समाधानको बाटो हो त होइन, होइन बाटो जब होइन भने यो बाटोतिर किन एक थान प्रधानमन्त्री हुनका लागि गलत बाटो हिँड्ने? भोलि त यो मार त उहाँले पाउनुहुन्छ फेरि। जनताले त अपेक्षा पुरा गर्ने भनेका छन्। यो 72 सालको संविधान अन्तर्गत सुशीला कार्कीजीले कसरी यो काम गर्न सक्नुहुन्छ? उहाँ फेरि घानमा पर्नुहुन्छ। उहाँ राम्रो मान्छे, राम्रो मान्छे घानमा पर्नुभयो भने त नराम्रो भयो फेरि। र मैले चाहिँ उहाँकै हितमा फेरि है यो उहाँले अहिले होइन यो 72 सालको संविधानमा त होइन, जनताले यसमा विद्रोह गरे हो। म फेरि 72 सालको संविधानमा प्रधानमन्त्री नि, सायद यही कारणले होला बारनले बुझे 72 सालको संविधानमा म गएँ भने सिद्धिन्छु भनेर उनले खान्न भने
तर हर्क साम्पाङले किन बुझेन?
उनले जान्ने त चाहिँ
उहाँ त म प्रधानमन्त्री बन्छु, यो देश बचाउने हो भने मलाई प्रधानमन्त्री बनाऊ, म काम गर्छु, देश बुझ्या मान्छे मै हो, मै बनाउँछु, मलाई नबनाउने हो भने यो कामै छैन विदेशी भन्न थालिसकेका छन्।
होला होला, त्यो त भन्न त पाइन्छ, भन्न त पाइन्छ, अहिले जम्मै भन्न त पाइन्छ। जो तपाईँले पनि अपेक्षा राख्न सक्नुहुन्छ, मैले पनि गर्छु, भाइले पनि गर्न सक्नुहुन्छ, हर्क साम्पाङले गर्ने गर्छन्, बालेनले पनि।
यो आफू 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 बिचमै यो विवाद भइरहेछ र अब विदेशीको यो क्रीडा स्थल बन्दैन देश।
अब भन्छ त के गर्नु त, तपाईँले होइन मैले होइन, कसले गरे त?
झनै अब झनै यो
सिङ्गापुर जस्तो हुन्छ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, सबले रोजगार पाउँछ, एसियाको माथि पुर्याउँछ भयो त।
बरु पहिले ठिक थियो, यो जेनजीले त झनै भड्खालोमा हाल्ने काम गरे होइन त। अब
त्यसो पनि अहिले म भनिहाल्दिनँ, यसको अझ यसलाई सुधार गर्ने ठाउँ अझ धेरै बाँकी छ
कमसेकम एउटा देश यति नेपाल भन्ने राष्ट्रियता बचिराखेको थियो, अब त्यो नै समाप्त हुने।
हो। तर त्योभन्दा अब फेरि तपाईँलाई भन्दाखेरि योभन्दा त भन्नुहोस् न, 47 सालमा धेरै राम्रो थियो। 47 सालमा यही 19 सालदेखि 46 सालसम्म, 36 सालमा निर्दल र बहुदलको चुनाव आर उसमा गोर्खापत्र संस्थानमा आगो लागा भरमा भएको, एउटा मान्छे मरेन। 46 सालको परिवर्तन आरएनएसीमा आगो लागा भरमा भयो। 62 सालको परिवर्तन 19 जना मर्ने बित्तिकै राजाले लैजाऊ, तिमी सिङ्गापुर हुन्छौ, स्विजरल्यान्ड हुन्छौ, सबलाई रोजगार पाउँछौ भने मलाई कुनै बाधा हुन्न भने हुनु पऱ्यो नि त, भन्नु पऱ्यो नि त। अब त प्रश्न आयो देशै रहने कि नरहने
तपाईँले सधैँ भन्दै आउनुहुन्थ्यो क्या, हरेक परिवर्तनमा नेपालले केही न केही गुमाएकै छ।
हो। अब पनि घुम्छ, अब नेपालमा कोसी जाँदैछ, अरू के के घुम्दैछ, अब देशै घुम्न सक्छ यो परिवर्तनमा।
अब यो परिवर्तनमा के गुमाउँदैछ नेपालले? यो परिवर्तनले, जेनजीको परिवर्तनले देशै गुम्ने भयो।
देशै हामीहरूले बुद्धि पुर्याउन भने है, सब पदका लोभमा कुद्यौँ भने
आजसम्म 7 सालदेखि अहिलेसम्म परिवर्तन हरेकचोटि गुमाएकै छ।
हरेक चिज गुमायौँ।
अब यो परिवर्तन पनि गुमाउनेवाला छ।
अब अहिले यो लास्टमा चाहिँ देशै घुम्न सक्छ बुद्धि पुगेन भने। बुद्धि पुग्यो भने फेरि राम्रो पनि हुनसक्छ। तर अहिलेसम्मको परिवर्तन जब सम्झौतामा जानिन्छ, फेरि यो सम्झौताको परिवर्तन हुँदैछ। यही खोजेको होइन 72 सालको संविधान, यी नेता, यी पार्टी, यही संविधान अन्तर्गत काम गरेको मान्छेलाई ल्याएर अब फेरि एकदम चाहिँ गजब अग्रगमन हुन्छ भनेर हुँदैन। साधन खराब भएपछि कलम, जुन कलमले लेख्दैन, तपाईँले मसी हाले पनि लेख्दैन, मैले मसी हाले पनि लेख्दैन। नलेख्ने कलम सुशीला कार्कीलाई दिँदै हुनुहुन्छ, नपड्किने बन्दुक दिएर अनि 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 युद्धमा जा भनेर युद्ध जितिन्छ?
बरु त्यो सबै यो झ्याउ झन्झट गरिरहनुभन्दा कुनै पनि संविधान नमान्ने, 6 महिनासम्म चुनाव गर्नुन्जेलसम्म सबै अधिकार त्यही प्रधानमन्त्रीलाई दिने, अहिले बनेको प्रधानमन्त्रीलाई, त्यसपछि चुनाव गर्ने, त्यसपछि अब नयाँ संविधान लेख्ने,
होइन होइन, त्यसो होइन। त्यसो भए यो छानबिन कसरी गर्नुहुन्छ अनि सरकार कसरी चलाउनुहुन्छ?
त्यो अब चुनावपछि छानबिन गर्ने।
त्यसरी त झन् ढिलो हुन्छ। यो त जम्मै साफ अहिले गर्नुपर्छ।
संविधानै नराख्न मिल्दैन अहिले?
होइन, मिल्दैन। त्यो देश एक घन्टा पनि संविधानविहीन भयो भने जान्छ।
कसरी?
त्यसरी किन संविधानविहीन भनेर तपाईँले विदेशी सेना यता मात्रै होइन, उता पनि तयार होला नि त फेरि, अनि टाढा पनि त तयार होला नि। जम्मैले त एकैचोटि जम्मैले त दिँदैनन्। एउटा कस्तो हुन्छ भने चाहिँ साहु जो ऋण दिएको, धेरैले ऋण दिए नि, त्यो टाट पऱ्यो भने ती आसामी जम्मै आएर कसैले भाँडो लान्छ, कसैले हाँडो लान्छ, कसैले अलिकति चामल लान्छ, मेरो पनि पैसा दिएको छु यसले, मेरो पनि भागो भनेर खोसाखोस गर्छन् नि। यहाँ भारतको पनि लगानी छ, चिनको पनि लगानी छ, पश्चिमाको पनि छ, अनि अनि जम्मै हामी सकिने। त्यस्तो काम नगरौँ, बुद्धिमत्तापूर्ण पदको लोभ पनि नगरौँ, देशको समस्याको समाधानको बाटोमा जाउँ। र मैले चाहिँ के देख्दैछु भने यो 62-63 सालको जुन गणतन्त्र आयो नि, गणतन्त्र आएर अफगानिस्तान के भयो, अफगानिस्तान देखिराख्नुभएको छ। गणतन्त्र आएर सिक्किम के भयो, विलय गरौँ। त्यस्तै बाटो त हामी जाँदै छैनौँ। अब पुष्पकमल दाहालको पनि म अहिले आलोचना गर्दिनँ, त्यही यो घटना कसका कारणले भयो, यसको पछाडि को छ, कसले भयो भन्ने त्यो आयोग बनाएर त्यो आयोगले छानबिन गर्ला। अहिले म नभनौँ, सामाजिक सञ्जालमा त आइराखेको छ, पुष्पकमल दाहालका ज्वाइँ नै रहेछन् जेनजी
आइसक्यो पुष्पकमल दाहालको निर्देशनमा रको त एउटा उसमा पनि भनिरहेको छ, षड्यन्त्रमा पनि भनिरहेको छ।
भनिराखेका छन्। अब त्यो म अभियोग नलाउँ त कुरो, म पनि अलिकति हेर्दैछु, छानबिन गर्दैछु। तर के हो भने देश जोगाउँ है, जेनजी ग्रुपले पनि जोगाउँ, युवाले पनि जोगाउँ। देश रह्यो भने मात्रै हुन्छ, देश रहेन। अहिले सिक्किमले हामी सिक्किमेली भन्न पाउँछ? हेर्नुहोस् त, उहाँ त तपाईँको विदेशी चाहिँ तपाईँको चाहिँ यो इराक र अर्को छ नि देश, त्यसमा देशकै झगडा न हो त्यो, त्यस्तै हामी हुन सक्छौँ। त्यसैले बुद्धिमत्तापूर्ण कुरो गरौँ, देशको समस्या समाधानमा जाउँ, यी भ्रष्टाचारीलाई फेरि कारबाही गरौँ, फेरि उम्किन्छ नि। हिजो जसरी 46 साल अथवा अगाडि गयौँ कि 45 साल के अरे 62 63 साल जम्मै डढायो त, कसले डढायो त?
भ्रष्टाचारको सबै प्रमाण त जडिसक्यो भन्ने छ।
जेनजीले त होइन। अदालत कसले डढायो? तपाईँको गिरिबन्धुको फाइल के अरे यो भुटानी शरणार्थीको फाइलवाला डढाए। सर्वोच्च कसले डढायो? त्यस्तै त्यस्तै काण्डका फाइल डढाउन डढाए, जम्मै डरे।
सिंहदरबारमा त्यस्तै फाइल डढ्यो।
कसको कारणले त?
अब तिनीहरूलाई कारवाही हुन कुनै पनि उयो छैन, प्रमाण छैन, फाइल छैन।
अब हुनसक्छ, गर्न सकिन्छ, त्यो फाइल पनि चाहिँदैन, गर्न सकिन्छ, गर्नेले इच्छा शक्ति भयो भने, तर साधन ठिक चाहियो नि। सुशीला कार्कीजीले यो पार लाउन सक्नुहुन्न। यो 72 सालको संविधान अन्तर्गत कृपया तपाईँ प्रधानमन्त्री हुन नजानुहोस्। अहिले भएको तपाईँको मान मर्यादा पनि जान्छ, जनता फेरि उठ्छ। यो गल्ती कसैले पनि नगरौँ।